त्यति बेला हामी भर्खर चाहिँ बिहा गरेका थियौँ। बिहा गरेको एक वर्षमा चाहिँ म श्रीमतीलाई छोडेर, घरमै छोडेर, एक्लै छोडेर म चाहिँ वैदेशिक रोजगारको लागि साउदी अरब भन्ने ठाउँमा गइयो। अनि साउदी अरबबाट 2 वर्ष चाहिँ उहाँ काम गरेर अलिकति केही खालको फरक खालको चाहिँ केही बिजनेस गर्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भन्ने खालको सोचाइ चाहिँ मेरो पहिल्यैदेखि नै भएको हुनाले
अब उहिलेको भन्दा अहिले त धेरै खुसी भयो नि सर। अब उतिखेर अब बच्चा बच्चीसँग आफू मात्रै घरमा अलिक धेरै गाह्रो हुने भयो काम गर्नलाई। अहिले चाहिँ अब दुःख सुख जसरी भए नि अब सबै मिलेरै गर्नुपर्छ। अब आफूले भ्याएको आफूले, नभ्याए मान्छे अरू लगाएर काम गरे पनि धेरै उ छ सर अहिले त।
शिक्षा त्यति धेरै राम्रो चाहिँ आर्जन गर्न नसके पनि बच्चा बच्चीलाई चाहिँ पढाउनु पर्छ। हाम्रो एक खालको एउटा पिँढी चाहिँ पछि परिसक्यो, अबको आउने पिँढीलाई चाहिँ शिक्षित बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य थियो।
अब सम्झेर अहिले त उही भएन सर, साध्यै नै भएन। अब हामी उतिखेर त ठ्याक्कै बिहा गरेपछि ससुरा बित्नुभयो, त्यसपछि अब छोडेर जाने बाध्य नै उ भयो। अब उता ऋण लाग्यो, अब नजाऊँ भने ऋण छ, ऋण तिर्न पर्यो।
म विदेश जाने आउने क्रम भइरह्यो। हामी रोल्पामा जसरी चाहिँ अब दुःख पीडा यता चाहिँ हामी सरकार पक्षसँग पनि उ गरेरै विद्रोही पक्षसँग पनि साथ सहयोग गरेरै हामी चाहिँ गाउँमै बस्यौँ। त्यसपछि
बहिनीलाई माइतदेखि बहिनीले लिएर त्यो नानी हेर्न लगाउने, त्यसपछि साँझ बिहान चाहिँ काम गर्ने, अब नभए काम गर्दाखेरि बोकेर पनि गर्न पर्ने, अब नानी अगाडि भिरेर।
अब नेपालमा शान्ति भइसक्यो, नेपालमै केही गर्नुपर्छ भनेर चाहिँ म नेपाल फर्किएँ।
मनमा त्यस्तो खेल्ने त अब बिहा नगरे भएपछि अब के हुन्थ्यो कस्तो हुन्थ्यो भन्ने त्यस्तो त्यतातिर हुन्थ्यो। तर त्यस्तो अब जसरी पनि दुःख गर्नै पर्छ भन्नेतिर ऊ भयो सर, त्यो के हुन्छ भन्ने भएन।
हामीले जग्गा ल्यायौँ, यो जग्गालाई बाँझै चाहिँ पल्टाउनु भएन भनेर यो गरौँ त भनेर अरू व्यवसाय गर्नुभन्दा यो गरौँ त भनेर हामीले यो सुरु गरेका हौँ।
खुसी त धेरै खुसी भयो उतिखेर अब आफू मात्रै गर्ने उ थियो, अहिले त अब हुन्छ सर। अब यताउता गर्नलाई अब आफूलाई खर्च गर्नलाई पनि धेरै उ भइरहेछ। अब सब सँगै बसेर गर्ने यताउता गर्न पनि उ भयो, दुःख सुख साटासाट अलि धेरै खुसी छ सर।
हाम्रो एक मुष्त चाहिँ लगानी यति लाग्यो भनेर एक्ज्याक्टली मसँग ऊ छैन, लाग्यो होला 35-40 लाख रुपियाँ सेरोफेरो।
अब रुने त किन उ नहुने सर, रुने उता कति रोइयो रोइयो नि, त्यस्तो त अब हुन्थ्यो, दुःख लाग्ने त्यो किन नहोस्।
पुरै चाहिँ 5-7 पानाको चाहिँ यत्रो यति बाक्लो चाहिँ उ गरेर लिफामा हालेर हामीले चाहिँ त्यो,
दुःख हुने त भयो सर। उतिखेरको अब उतिखेर दुःखमा चाहिँ दुःख भयो, अहिले अब सम्झिँदाखेरि यस्तो यस्तो भयो भनेर हुन्छ, त्यस्तो किन नहोस् कहिले।
किनभने हाम्रो पिँढामा हाम्रो बाउ बाजेले त अब चाहेर पनि हामीलाई त्यो खालको शिक्षा दिने अवस्था नै थिएन। अब अहिले हामीले त्यो दिन सकेनौँ भने त हाम्रो बच्चा बच्ची त एक युग पछाडि जान्छ भनेर हामीले चाहिँ बच्चा बच्चीलाई सम्पूर्ण विदेशमा बस्दा पनि यहाँ बस्दा पनि कुनै कोणबाट चाहिँ कमी चाहिँ गरेनौँ हामीले।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, बेला घोराही उपमहानगरपालिका बाँसगजेरीमा आएका छौँ र हामी किन आएका छौँ भनेर तपाईँले हाइलाइटमा पनि देखिसक्नु भएको छ। हामी एक कृषकको घरमा आइपुगेका छौँ र उहाँ विगत लामो समयदेखि कृषि गरिराख्नु भएको छ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
धन्यवाद हजुरलाई।
हजुरको परिचय दिनु।
मेरो नाम चाहिँ रेखबहादुर खत्री, जन्मथलो रोल्पा साबिक राङ्सी 7, हालको चाहिँ परिवर्तन गाउँपालिका 2 नम्बर पर्छ। जन्मथलो कर्मथलो चाहिँ घोराही उपमहानगरपालिका वडा नम्बर 11 बाँसगजेरीमा अहिले चाहिँ म सामान्य कृषि व्यवसाय गरिरहेको छु।
अनि हाम्रो यतातिर हुनुहुन्छ, हजुरको परिचय दिनु।
हजुर नमस्ते, म मनकुमारी खत्री।
जस्तो अहिले तपाईँले यो कृषि गरिराख्नु भएको छ, यो तपाईँलाई यो कृषि गर्नुपर्छ भन्ने चाहिँ कसरी मनमा आयो त?
यो चाहिँ अब हाम्रो पुर्खाहरूले नै कृषि गर्दै आएको र पुरानो तरिकाबाट कृषि गर्नभन्दा अलिकति नयाँ तरिकाबाट नगदे बाली गरौँ होइन, अनि कृषि सँगसँगै चाहिँ अलिकति आम्दानीको स्वरूप कसरी बढ्छ भन्ने खालको सोच्दै गर्दाखेरि एक खालको अहिले विगत चाहिँ 6-7 वर्ष पहिलेदेखि दाङमा चाहिँ ड्रागन फार्म हाम्रो लोकेन्द्र विष्टले चाहिँ ल्याउनु भयो। त्यसको चाहिँ राम्रै आम्दानी देखियो। त्यसपछि यो ठाउँमा अलिकति जग्गा ल्याइएको थियो। यो जग्गालाई चाहिँ कसरी सदुपयोग गर्ने, बाँझै रह्यो। जग्गा लिएपछि धेरै वर्ष चाहिँ जग्गा बाँझै रह्यो, एक खालको चाहिँ बन्जेर नै भयो। अनि यो जग्गालाई कसरी सदुपयोग गर्ने त भन्ने खालको चाहिँ मलाई त्यो खालको चाहिँ एक खालको उत्सुकता अथवा के गर्ने होला भन्ने खालको एउटा चिन्ता पनि थियो। त्यो भएर सँगसँगै के गरौँ त भन्दाखेरि यो ड्राइगनमा चाहिँ ठिकै होला त भन्ने भयो। अनि ड्राइगन चाहिँ गरौँ त भनेर व्यावसायिक रूपमा अहिले चाहिँ ड्राइगन धेरै छ। अरू धेरै खालका चाहिँ फलफुलहरू हामीले लगाएका छौँ। यो लगाउँदाखेरि आम्दानी पनि ठिकै हुने अनि आफ्नो गुजारा पनि चल्ने, बच्चा बच्चीको सामान्य चाहिँ फिसहरू तिर्नलाई पनि हुने गरौँ त भन्ने खालको उ भएर हामीले चाहिँ ड्राइगन सोचेका हौँ।
जस्तो तपाईँ योभन्दा पहिले वैदेशिक रोजगारको लागि बाहिरिनु भएको थियो, फेरि तपाईँले आएर नेपालमै आएर यो ड्रागन फ्रुटको कृषि गर्नुपर्छ भन्ने तपाईँलाई कसरी मनमा आयो र यो सुरुमा तपाईँले कतिदेखि सुरु गर्नुभएको थियो, कति लगानी गर्नुभएको थियो? यो लगानी गर्दाखेरि तपाईँलाई बाहिरबाट अनुदान आएको थियो कि के थियो, यो भनिदिनुहोस् न।
यो एक खालको चाहिँ हजुरले जुन प्रश्न गर्नुभयो, अब वैदेशिक रोजगारमा त्यति बेला चाहिँ हामी बाध्यता नै थियो भनौँ। हामी अब जन्मथलो रोल्पा भइसकेपछि हाम्रो रोल्पालीहरू एकदम यो चाहिँ अहिले गणतन्त्र आयो, गणतन्त्र चाहिँ हाम्रो उपलब्धि यही हो भन्ने खालको नेताहरूको विश्लेषण यो छ। र हामी साधारण मान्छेले त्यहाँ बसेर जीविका आर्जन गर्न सक्ने अवस्था थिएन। हामीलाई सरकार पक्षबाट पनि अनि यता चाहिँ विद्रोही पक्षबाट पनि विभिन्न खालका टर्चरहरू हुने, विभिन्न खालको तनावहरू हुने, त्यस्तो खालको भएपछि बाध्यतावश हामी चाहिँ वैदेशिक रोजगारमा जान पर्यो। वैदेशिक रोजगारमा गइसके पछाडि करिब करिब म चाहिँ 56को अन्तिमतिर वैदेशिक रोजगारमा गइयो, 2056 सालतिर। अनि त्यति बेला हामी भर्खर चाहिँ बिहा गरेका थियौँ। बिहा गरेको एक वर्षमा चाहिँ म श्रीमतीलाई छोडेर, घरमै छोडेर, एक्लै छोडेर म चाहिँ वैदेशिक रोजगारको लागि साउदी अरब भन्ने ठाउँमा गइयो। अनि साउदी अरबबाट 2 वर्ष चाहिँ उहाँ काम गरेर अलिकति केही खालको फरक खालको चाहिँ केही बिजनेस गर्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भन्ने खालको सोचाइ चाहिँ मेरो पहिल्यैदेखि नै भएको हुनाले अलि ऋण लागेको थियो। त्यो ऋण चाहिँ तिर्यो साउदी बसेर। अनि आउने बेलामा मेरो चाहिँ एउटा छोरी जन्मिएको थियो। हाम्रो छोरी अहिले करिब करिब 23 वर्ष समथिङ पुगेर 24मा लागिसक्यो। अनि म फेरि त्यो सानै थियो बच्चा, साउदीबाट आउँदा फेरि छुट्टी आएर फेरि गइयो। अनि दोस्रो पटक आउँदाखेरि बच्चा अलि पढ्ने पनि भइसक्यो। अनि बच्चालाई चाहिँ हामी त अब शिक्षा त्यति धेरै राम्रो चाहिँ आर्जन गर्न नसके पनि बच्चा बच्चीलाई चाहिँ पढाउनु पर्छ। हाम्रो एक खालको एउटा पिँढी चाहिँ पछि परिसक्यो, अबको आउने पिँढीलाई चाहिँ शिक्षित बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य थियो हामी दुवैजनाको। त्यसपछि म विदेश जाने आउने क्रम भइरह्यो। हामी रोल्पामा जसरी चाहिँ अब दुःख पीडा यता चाहिँ हामी सरकार पक्षसँग पनि उ गरेरै विद्रोही पक्षसँग पनि साथ सहयोग गरेरै हामी चाहिँ गाउँमै बस्यौँ। त्यसपछि करिब करिब 64 सालमा शान्ति प्रक्रियामा आइसके पछाडि मैले चाहिँ बच्चा बच्चीलाई रोल्पामा बसेर अब यहाँको ऊ अनुसार हामी शिक्षा दीक्षा दिन सक्दैनौँ भनेर हामी दाङ झऱ्यौँ। अनि दाङमा चाहिँ कोठा भाडामा लिएर बस्यौँ। त्यसपछि बच्चा बच्चीलाई पढाउनु पर्छ भनेर यहाँ के गर्ने त भन्ने खालको उठ्यो। म बच्चा बच्चीलाई दाङ छोडेर फेरि गएँ। फेरि गएर चाहिँ 8-10 महिना बसेर अब नेपालमा शान्ति भइसक्यो, नेपालमै केही गर्नुपर्छ भनेर चाहिँ म नेपाल फर्किएँ। त्यसपछि अब करिब करिब 65 सालबाट म दाङमै बसाइ उ छ। त्यसपछि म त्यो बिचमा चाहिँ अलिकति निर्माण व्यवसायमा पनि जोडिएँ, ठेक्कापत्ता काम गरियो। करिब करिब 65 भनेपछि 9-10 वर्ष अनि 14-15 वर्ष नै भयो। अहिले करिब करिब 1-1.5 वर्ष भयो म यो निर्माण व्यवसायबाट अब चाहिँ नगर्ने भन्ने खालको चाहिँ कृषि गर्नुपर्छ भनेर यो पेसातिर एकदम उ गरेको। त्यसपछि त्यतातिर काम गर्दै गर्दा अलिअलि अब जग्गा जमिनहरू ल्याइयो, अलिअलि घोराइमा घरसर बनाइयो। त्यसपछि घोराइमा घर बनाएर बच्चा बच्चीहरू पढाउने, त्यति बेलामा चाहिँ हाम्रो बाध्यता नै थियो, बच्चा बच्चीहरू 3टा छोरी एउटा छोरो, छोराछोरी पढाउनु पर्छ भनेर अब बुढीले बच्चा बच्चीलाई स्याहार सुसार गर्ने, स्कुल पठाउने, म चाहिँ निर्माण व्यवसायमा काम गर्ने भावनाले हामीलाई सम्भव थिएन त्यति बेला। त्यसपछि अहिले बच्चा बच्ची अलि ठुला भइसकेपछि यो जग्गालाई चाहिँ सदुपयोग गर्नुपर्छ, हामीले जग्गा ल्यायौँ, यो जग्गालाई बाँझै चाहिँ पल्टाउनु भएन भनेर यो गरौँ त भनेर अरू व्यवसाय गर्नुभन्दा यो गरौँ त भनेर हामीले यो सुरु गरेका हौँ। अनि लगानीको कुरा हामी एक मुस्तमा चाहिँ लगानी गरेका होइनौँ। करिब करिब यो हामीले सुरुवात गरेको 4-5 वर्ष भइसक्यो, आम्दानी सुरु हुन लागेको यो दोस्रो वर्षमा लाग्यो सर। हाम्रो एक मुस्त चाहिँ लगानी यति लाग्यो भनेर एक्ज्याक्टली मसँग ऊ छैन, लाग्यो होला 35-40 लाख रुपियाँ सेरोफेरो।
जस्तो म अब तपाईँतिर आएँ, जस्तो पहिला श्रीमान विदेशमा बसेर धेरै दुःखहरू गरिराख्नु भएको थियो, अहिले त्यो दुःखहरू सम्झिँदा र अहिले सँगसँगै आफूले यो कृषिमा हात बटाउन पाउँदा कतिको खुसी, त्यो बेलाको विदेशमा बसेर काम गरिराख्दाखेरि आफू घरमा एक्लै छोराछोरीहरू सम्हालेर बस्दाखेरिको क्षण र अहिलेको यो सँगै बसेर काम गर्दाखेरि कृषिमा हात बटाउन पाउँदाखेरि कतिको खुसीहरू लागिरहेछ हजुरलाई?
म सुतेको छैन, म एउटा सानो अन्तर्वार्तामा छु, म अहिले फोन गर्छु तिमीलाई है।
अब उहिलेको भन्दा अहिले त धेरै खुसी भयो नि सर। अब उतिखेर अब बच्चा बच्चीसँग आफू मात्रै घरमा अलिक धेरै गाह्रो हुने भयो काम गर्नलाई। अहिले चाहिँ अब दुःख सुख जसरी भए नि अब सबै मिलेरै गर्नुपर्छ। अब आफूले भ्याएको आफूले, नभ्याए मान्छे अरू लगाएर काम गरे पनि धेरै ऊ छ सर अहिले त खुसी।
जस्तो अब तपाईँ श्रीमान तपाईँ भर्खर बिहे गरेर भर्खर ल्याउनु भएको, तपाईँलाई छोडेर त्यही बेला नै जानुभयो। अब जुन श्रीमानको माया पाउने समयमा तपाईँ एक्लै बस्नुपर्ने त्यो बेलाको पीडाहरू सम्झिनुहोस् न,
त्यतिखेरको त अब अहिले अब सम्झेर अहिले त उयो भएन सर, साध्यै नै उ भएन। अब हामी उतिखेर त ठ्याक्कै बिहा गरेपछि ससुरा बित्नुभयो, त्यसपछि अब छोडेर जाने बाध्य नै उ भयो। अब उता ऋण लाग्यो, अब नजाऊँ भने ऋण छ, ऋण तिर्न पर्यो। जाऊँ अब त्यत्तिकै दुःख सुख जसरी पनि उ गऱ्यो सर, दिन कटाउने उ भयो। अरू गाह्रो त अब हुन भइगयो नि।
गाह्रो त भयो होला नि है।
अब उहाँ गएपछि नानी जन्मियो, त्यसपछि अब त्यही सानो नानीसँग बहिनीलाई माइतदेखि बहिनीले लिएर त्यही नानी हेर्न लगाउने, त्यसपछि साँझ बिहान चाहिँ काम गर्ने, अब नभए काम गर्दाखेरि बोकेर पनि गर्न पर्ने, अब नानी अगाडि भिरेर घाँस बोक्ने।
त्यो बेला त्यो सम्झिँदाखेरि त्यो पीडाहरू भोग्दाखेरि तपाईँको मनमा चाहिँ के हुन्थ्यो, कस्तो कुराहरू खेल्थ्यो मनमा?
अब मनमा त्यस्तो खेल्ने त अब बिहा नगरे भएपछि अब के हुन्थ्यो कस्तो हुन्थ्यो भन्ने त्यस्तो त्यतातिर हुन्थ्यो। तर त्यस्तो अब जसरी पनि दुःख गर्नै पर्छ भन्नेतिर ऊ भयो सर, त्यो के हुन्छ भन्ने भएन।
पहिला श्रीमान बाहिर विदेशमा हुनुहुन्थ्यो, कहिले आउनु होला, सन्तानहरू पनि हुर्किसके, सन्तानहरूले बुबाको मुख कहिले देख्न पाउलान् भन्ने त्यस्तो मनमा हुन्थ्यो होला तपाईँलाई होइन? अहिले त श्रीमान फर्केर यहीँ गाउँमै बसेर कृषिहरू गरिराख्नु भएछ, यत्रो फर्म खोल्नु भएको छ। तपाईँलाई यो त्यो बेलाको क्षणलाई अहिलेको क्षणलाई होइन, त्यो दुःखहरू त छन् नै, अहिले तपाईँलाई यो पेसा गरिराख्दाखेरि कतिको खुसी हुनुहुन्छ तपाईँ?
अहिले त धेरै खुसी सर, खुसी त धेरै खुसी भयो। उतिखेर अब आफू मात्रै गर्ने उ थियो, अहिले त अब हुन्छ सर। अब यताउता गर्नलाई अब आफूलाई खर्च गर्नलाई पनि धेरै उ भइरहेछ। अब सब सँगै बसेर गर्ने यताउता गर्न पनि उ भयो, दुःख सुख साटासाट अलि धेरै खुसी छ सर अहिले।
भनेपछि अहिले धेरै खुसी हुनुहुन्छ। अब
पहिले त विदेशमा भए बेला त उतिखेर त अब अहिले चाहिँ फोन गर्ने उठ्यो, त्यतिखेर त हामीहरूको उहाँ विदेश हुन्जेलसम्म रोल्पा छन्जेलसम्म त फोन पनि चल्दैन थियो सर। त्यही चिठी पठाउने उ हो र त्यसरी फोन नै थिएन, गाउँमा पनि थिएन, अरू घरमा त नभए पनि गाउँमा पनि थिएन त्यतिखेर त।
तपाईँले त्यो चिठी पठाउँदा आफ्नो श्रीमानलाई जुन आफ्नो दुःखहरू आफ्नो कुराहरू चिठीमा लेखेर पठाउँदाखेरि कति दिनमा त्यो रिप्लाई आउँथ्यो तपाईँको?
अनि त्यो त 2-3 ढाई छिट्टोमा 1.5 महिना न त त्यही 2.5 महिना 3 महिना त्यस्तो हुन्थ्यो सर।
भनेपछि त्यो 2.5-3 महिनासम्म त्यो एउटा चिठीको रिप्लाई आउँदाखेरि निकै खुसी लाग्थ्यो।
अब खुसी त लाग्नु पऱ्यो नि सर, चिठी कस्तो हुन्थ्यो, पुरा खुसी लाग्ने उ भयो। अब कुरा गर्ने उ त फोन झन् छँदै थिएन त्यतिखेर। अब फोन त यहीँ दाङ आएदेखि मात्रै बल्ल उ भयो।
कहिले त्यो तिनी कुराहरू सम्झेर कहिले रुनु भएको छ हजुर?
अब रुने त किन उ नहुने सर, रुने उ त कति रोइयो रोइयो नि, त्यस्तो त अब हुन्थ्यो, दुःख लाग्ने त्यो किन नहोस्, दुःख हुने त भयो सर।
हुन्छ होला नि।
उतिखेरको अब उतिखेर दुःखमा चाहिँ दुःख भयो, अहिले अब सम्झिँदाखेरि यस्तो यस्तो भयो भनेर हुन्छ, त्यस्तो किन नहोस् भने कहिले।
अब तपाईँतिर आउन चाहेँ म। जस्तो तपाईँ विदेशमा भइराख्दाखेरि त्यो चिठी तपाईँले पाउनुहुन्थ्यो होला, त्यो चिठी पढ्दाखेरि तपाईँलाई चाहिँ कस्तो हुन्थ्यो?
चिठी त उति बेलाको जमानाको ऊ अनुसार अब उसले पनि सायद भुलेर होला, त्यो चिठी 2-3 महिनामा आउँदैन थियो। हाम्रो के हुन्थ्यो भनेपछि काम गर्ने बेलामा एक हप्तामा एकचोटि शुक्रबारको दिन छुट्टी हुन्थ्यो, त्यो दिनभरि नै चिठी लेख्ने हुन्थ्यो।
1.5 महिनादेखि 2 महिना हुन्थ्यो।
अनि यो शुक्रबार चिठी पुरा हुँदैन थियो, अनि अर्को शुक्रबार फेरि पुरा अलि अलि लेख्ने, अर्को शुक्रबार अलि लेख्ने, पुरै चाहिँ 5-7 पानाको चाहिँ यत्रो यति बाक्लो चाहिँ उ गरेर लिफामा हालेर हामीले चाहिँ त्यो हुलाकमा रजिस्टर गर्ने भनेर भन्ने हुन्थ्यो। यहाँ पनि त्यो त्यत्तिकै टिकट टाँसेर हुलाकमा राख्दाखेरि अलि ढिलो हुन्थ्यो, रजिस्टर गर्ने भन्ने भन्थ्यो त्यति बेलामा। त्यो गर्दाखेरि अलिकति छिटो जान्थ्यो। अनि त्यो कम्तीमा पनि तपाईँको छिटो भयो भने 3 महिना, नत्र भने 3 महिनादेखि 6 महिनामा यहाँको घरको समाचार चाहिँ उहाँ सुन्न पाइन्थ्यो। अनि उहाँको समाचार पनि त्यही 6 महिनामा आदान प्रदान हुने हो।
जस्तो त्यो चिठीहरू पाउँदाखेरि यो चिठीको साटो मै जान पाए हुन्थ्यो भन्ने त्यस्तो हुन्थ्यो कि?
त्यो त लाग्थ्यो नै। अब त्यति बेलामा हाम्रो चाहिँ हामी दुवैजनाको उद्देश्य एउटा मात्रै के थियो भने अबको युग अनुसार केटाकेटीलाई चाहिँ पढाउनु पर्छ, यसरी हाम्रो जस्तो दुःख चाहिँ दिन हुन्न भन्ने खालको हाम्रो चाहिँ उद्देश्य दुवैजनाको एउटै भए हुनाले त्यो दुःखलाई चाहिँ हामी केही ऊ चाहिँ दुःख गर्नपर्छ, त्यसपछि केटाकेटीको चाहिँ भविष्य उज्यालो गराउनुपर्छ भन्ने हुन्थ्यो। त्यो दुःखलाई चाहिँ त्योसँग चाहिँ होइन, हामीले दुःख गरेनौँ भने केटाकेटीलाई कसरी पढाउने भन्ने खालको हामी एक आपसमा त्यो भए पनि फेरि चाहिँ हामीले दुःख गर्नपर्छ। हामीले अहिले दुःख गरियो भने हामीले चाहिँ एउटा युग चाहिँ परिवर्तन गर्छौँ। किनभने हाम्रो पिँढीमा हाम्रो बाउ बाजेले त अब चाहेर पनि हामीलाई त्यो खालको शिक्षा दिने अवस्था नै थिएन। अब अहिले हामीले त्यो दिन सकेनौँ भने त हाम्रो बच्चा बच्ची त एक युग पछाडि जान्छ भनेर हामीले चाहिँ बच्चा बच्चीलाई सम्पूर्ण विदेशमा बस्दा पनि यहाँ बस्दा पनि कुनै कोणबाट चाहिँ कमी चाहिँ गरेनौँ हामीले। अनि त्यसरी चाहिँ बच्चा बच्चीको खुसीसँग हामी चाहिँ खुसी नै भइयो।
भनेपछि त्यो बेला तपाईँहरूले एउटा सोच्नु भएको थियो, अहिले त्यो खुसी प्राप्त भएको छ, तपाईँलाई सधैँभरि यसरी नै खुसी हुनुहोला तपाईँहरू। र अब हामी कृषिको कुरातिरै जाउँ। अहिले तपाईँले यो कति क्षेत्रफलमा कति बिघामा तपाईँले यो कुन कुन प्रजातिका फलफुलहरू उब्जनी गरिराख्नु भएको छ, यो भनिदिनुहोस् न।
यो मेरो चाहिँ क्षेत्रफल करिब करिब 28 कट्ठा छ यहाँ यो भएको हाम्रो चाहिँ जग्गा। तपाईँ रोपनीमा भन्नपर्दा करिब करिब त्यही 17-18 रोपनी सेरोफेरो होला। यसमा चाहिँ एउटा हाम्रो उद्देश्य के पनि हो भनेपछि अब बच्चा बच्ची पढाइयो, सम्पूर्ण कमाएको जति बच्चा बच्चीहरूमा चाहिँ लगानी गरियो।
अब चाहिँ हाम्रो बुढेसकालको सहारा के गर्ने त, हामीले बुढेसकालमा कसरी जीविका आर्जन गर्ने, हामीलाई पनि हाम्रै चाहिँ चाहनाहरू हुन्छन्, आफ्नै चाहना हुन्छ, मान्छेको सबैलाई चाहिँ त्यो खालको हुन्छ। त्यो हरेक चाहनालाई बच्चा बच्चीलाई ल मलाई यति पैसा देऊ यसो गर भन्न पनि अलि चाहिँ नमिल्ला भनेर के गर्ने त भनेर भनिसकेपछि हामीले चाहिँ कृषि नै गरौँ, यो जग्गा चाहिँ सदुपयोग गर्नु छ, यसलाई चाहिँ गरौँ त भनेर ड्राइगन गर्ने चाहिँ सोच गऱ्यौँ। त्यसपछि पहिले सुरुवातमा हामीले समथिङ 1500 बिरुवा रोप्यौँ हामीले, समथिङ 8 कट्ठामा 1500 बिरुवा 400 पोल चाहिँ लगाएको थियौँ। त्यसपछि फेरि अर्को वर्ष समथिङ 200 पोल थपियो, त्यसपछि 600 भयो। अनि यो वर्ष पनि फेरि हामीले 600 पोल चाहिँ थपेका छौँ। त्यो 600 पोलको यो वर्ष चाहिँ उत्पादन भयो। पोहोर साल हाम्रो 400 पोलको मात्रै थियो, यो वर्ष 600 पोल भयो। अनि अर्को वर्षदेखि हाम्रो 1200 पोलको चाहिँ उत्पादन हुन्छ। त्यसपछि यो उत्पादन गरेर हाम्रो यो जग्गालाई सदुपयोग गर्ने अनि चाहिँ सँगसँगै आम्दानी पनि लिने भनेर सुरुवात गरेका छौँ।
यो जस्तो अब तपाईँले 600वटा पोलहरू राख्नुभएको छ, यो वर्षमा तपाईँले यो 600वटा पोल खडा गरिराख्दाखेरि कति चाहिँ आम्दानी भन्न मिल्छ होला नि?
मिल्छ। आम्दानी करिब करिब 600 पोलको अहिले अपेक्षा गरेको हामीले समथिङ 12-15 लाख रुपियाँ हामीले अपेक्षा गरेको हो। अहिले एक्ज्याक्टली हिसाब गर्दा समथिङ 5 लाख सेरोफेरोको चाहिँ यो वर्ष हामीले चाहिँ बिक्री गऱ्यौँ। अब फेरि यो ड्राइगन भनेकै करिब करिब 12-15 दिन चाहिँ ग्याप हुन्छ, त्यसपछि फेरि फल्छ फेरि फुल्छ, त्यो भइरहेको छ। अनि हाम्रो
यो ड्रागन फ्रुट चाहिँ के यो कसरी यो यसको सिजन हुन्छ नि हैन, सिजन यो कसरी यो फलिराख्ने हो कि वर्षै पछि फलिराख्ने हो कि कसरी हुन्छ यो चाहिँ?
यो ड्रागन फ्रुट चाहिँ वैशाखदेखि फुल खेल्न सुरु गर्छ। यसको चाहिँ वैशाखमा अलिकति वर्षा कम हुने भए हुनाले फुलहरू अलि झर्ने त्यस्तो चाहिँ हुन्छ, अलिक कम चाहिँ थर्ने, त्यो फलमा परिणत हुन चाहिँ अलिक कम हुन्छ। त्यही भएर करिब करिब असारको पहिलो हप्तादेखि हामीले चाहिँ टिप्ने सुरु गर्छौँ, मार्केटमा पठाउने सुरु गर्छौँ। असारको पहिलो हप्तादेखि हामीले पोहोर साल चाहिँ मैले पुसको 10 गते अन्तिम लट मार्केटमा पठाएको थिएँ। त्यो बिचमा 10-15 दिन ग्याप हुँदै टिप्ने भइरहेको छ, फुलिरहन्छ फलिरहन्छ, टिपिराख्ने त्यो खालको चाहिँ हुन्छ। करिब करिब पुससम्म हामीले टिप्ने हुन्छ। फुल खेल्ने चाहिँ कार्तिकको अन्तिम अन्तिमसम्म चाहिँ फुल खेल्छ।
जस्तो यो तपाईँहरूले उत्पादन गर्नुहुन्छ यो ड्रागन फ्रुटहरू अन्य फलफुलहरू, तपाईँले आफै नै पुर्याउनुहुन्छ कि तपाईँलाई सम्पर्क गरेर तपाईँको घरसम्म आउनुहुन्छ कि यसको प्रक्रिया चाहिँ के हो त?
यसको लागि एकदमै महत्त्वपूर्ण क्वेसन हजुरले गर्नुभयो। यो मैले अघि पनि जोडेँ, हाम्रो पूर्व मन्त्री लोकेन्द्र विष्टले उत्पादन गरेको बेलामा त्यति मार्केटको समस्या थिएन। हामी करिब करिब हामीले उत्पादन गरेको ड्रागन फ्रुट रातो हो भने उहाँहरूले उत्पादन गरेको पहिले सेतो थियो। त्यो सेतोलाई पनि 800 रुपियाँ, 900, 1000 रुपियाँ हालेर हामीले चाहिँ खाएको, हामी आफै पनि खाएकै हो। अनि अहिले हाम्रो उत्पादन हुँदाखेरि पोहोर साल हामी फुटकरमा 500 रुपियाँ, होलसेलमा 400मा बेचेका थियौँ भने अहिले आएर एक वर्षकै अन्तरालमा बजारमा चाहिँ के भइदियो त भनेदेखि हाम्रो यो फेरि एक खालको सानो ऊ भइदियो, बजार पनि सानो, हाम्रो सोचाइ पनि सानो नै भनौँ। हामीले चाहेर पनि त्यो गर्न सकिएन, अलिकति बाहिर ठुलो मार्केटको ऊ चाहिँ फराकिलो बनाउन सकिएन। त्यो भएर अहिले होलसेलमा हामीले चाहिँ 350 रुपियाँमा दिइराखेका छौँ, फुटकरमा 400 रुपियाँमा दिइराखेका छौँ। अनि कोहीले कसैले यसरी हाम्रो चाहिँ हामीलाई फोन गरेर यति चाहियो भन्नुहुन्छ, हामी चाहिँ लगिदिन्छौँ, बजार चाहिँ छोडिदिन्छौँ, नत्र भने यहीँ फर्ममा आउँदाखेरि यहीँ पनि दिन्छौँ। अनि पसलहरूमा कसै हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ घर घरमै छोडिदिने गरिदिन्छौँ।
फुटकरमा हामीले 400मा, होलसेलमा 350 रुपियाँमा दिइराखेका छौँ।
जस्तो तपाईँले यो बजार भाउभन्दा पनि निकै कममा दिइराख्नु भएको छ होइन? अब तपाईँले यत्रो वर्षसम्म गरिराख्नु भएको लगानीमा तपाईँले 350 र 400मा दिँदाखेरि तपाईँहरूलाई पर्ता आउँछ त?
यो एक खालको बाध्यता पनि भइदियो अहिलेलाई। अब करिब करिब हामीले यो 350 र 400मै बेच्न पाउँदा त हामीले पनि एक खालको यहाँ हामी चाइनाबाट आएको, इन्डियाबाट आएको विभिन्न खालको केमिकलहरू प्रयोग भएको चाहिँ स्याउलाई 400 रुपियाँ किलो हालेर खान्छौँ होइन। अनि हाम्रो यो चाहिँ एकदमै अर्ग्यानिक हो, प्योर अर्ग्यानिक हो। यसमा चाहिँ कीटनाशकहरू, विषादीहरू युजै हुँदैन। मलहरू पनि हामीले चाहिँ पुरै अर्ग्यानिक गाईबस्तुको मलहरू राख्छौँ। त्यो भावनाले त्यो बजार मूल्यको चाहिँ अहिलेको सेरोफेरो हामी उपभोक्तालाई पनि यो ठिक हो, हामी किसानलाई पनि ठिक हो। र यसमा चाहिँ अलिकति समस्या के भइदियो भनेदेखि हामी करिब करिब यही 1000 1200 अनि 500-700 200-400 पोल लगाउने किसानहरू छौँ यहाँ। अनि हाम्रो बिचमा एकरूपता चाहिँ अहिले अलिकति भएको छ। यो सबैको एक ठाउँ जम्मा गरेर हामीले चाहिँ बाहिर अलिकति अरू अरू सहरहरूमा मार्केट हेर्न पाउँदाखेरि पाएपछि राम्रो रेट जान्थ्यो कि भन्ने हाम्रो उद्देश्य हो। त्यो हामी चाहिँ प्रयासमै छौँ। यसमा नेपाल सरकारले, स्थानीय सरकारले बजारीकरणको लागि चाहिँ व्यवस्था गरिदिए चाहिँ हामी एकदमै खुसी हुने थियौँ। स्थानीय सरकारले हाम्रो चाहिँ अरू केही पनि दिन परेन, हामीलाई अनुदान दिन परेन, अरू केही पनि दिन परेन। हामीलाई खालि हाम्रो उत्पादन भएको फलफुललाई बजारीकरणको चाहिँ ग्यारेन्टी गरिदियो भने एकदमै हामी चाहिँ खुसी हुन्थ्यौँ।
राम्रो व्यवस्था गरिदियो।
र मूल्य चाहिँ अहिले जुन भन्नुभयो हजुरले चाहिँ धेरै सस्तो भनेर, अहिले के भइरहेछ भनेपछि हामीले चाहिँ यहाँबाट 350 रुपियाँमा दिन्छौँ भने बजारमा बिचौलियाहरूले यहाँ चाहिँ 400मा किन्छन्, 50 रुपियाँ खान्छन्, अनि फेरि अर्कोले 100 रुपियाँ खाएर अर्को ठाउँ, यो करिब करिब पोखरा जाँदाखेरि, काठमाडौँ जाँदाखेरि यही चाहिँ 700-800 रुपियाँ पुग्छ। अनि यो चाहिँ कमसेकम स्थानीय सरकारले त्यो खालको व्यवस्था गरिदिएपछि अब दाङमा चाहिँ यति टन उत्पादन भइदियो, यसलाई चाहिँ अहिले पोखरामा यति टन झारौँ भनेर पोखराको स्थानीय सरकारसँग कन्ट्याक्ट गरेर पोखराको उपभोक्ताले पनि सस्तोमा ड्राइगन खाने हुन्थ्यो, अनि काठमाडौँको उपभोक्ताले पनि त्यो पाउँथ्यो। अनि एकदम अर्ग्यानिक पनि, राम्रो पनि, सस्तोमा पनि उपभोक्ताले पनि खान पाउँथ्यो, हामी किसानलाई पनि राहत हुन्थ्यो। स्थानीय सरकार जे भए पनि सरकारले हामीलाई चाहिँ बजारको ग्यारेन्टी गरिदिएपछि हामी जस्ता किसानको धेरै चाहिँ राहत हुन्थ्यो।